यो अगाडिको हाइवे छ नि, त्यो हाइवेबाट चाहिँ अनि अमिताभ बच्चन चाहिँ यो भिरबाट खसेको छ। अनि यसको के विशेषता भने शरीरमा मुसाहरू हुन्छ नि, त्यो गिर्खा, त्यो मुसाहरू आएको छ भने यहाँ आएर दर्शन गरेर आफ्नो वर माग्यो भने मुसाहरू हराएर जान्छ अरे भन्थ्यो। अनि बिहान यहाँको फ्रेस हावा अनि तल देखिने यो उपत्यकाको भ्यू है, त्यो सबै गरेपछि एकदम मजा लाग्छ। तपाईँहरू पनि आउनुभयो भने बिहान जति सक्दो चाँडो हेलो
अङ्कल, ऊ त्यहाँ निशा छ त तपाईँको फ्यान रे।
हजुर, गुड मर्निङ साथीहरू, तपाईँहरूलाई मेरो भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज नेपाल फर्किसकेपछिको मेरो यो पहिलो भ्लग भनौँ। वास्तवमा म चाहिँ घरबाट निस्किँदाखेरि मर्निङ वाक भनेर निस्केको, तर हिँड्दा हिँड्दै के विचार आयो भने यो मर्निङ वाक गर्ने जुन मेरो बाटो छ, म जाने जुन मर्निङ वाक को लागि पुग्ने मेरो गन्तव्य छ, त्यो एकदम स्पेसल ठाउँ नै हो यो भक्तपुर जिल्लाको। अनि त्यसैले किन भ्लग नबनाउँदै भनेर क्यामेरा साथमा थिँदै थियो, अनि मैले खिच्न सुरु गरिहालेँ साथीहरू। अब मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि म मेरो घर यता भक्तपुरको मिलनचोक, त्यहाँबाट चाहिँ म जहिले पनि हिँडेर बिहान यो साँगाको अग्लो महादेव छ नि, त्यहाँ पुग्ने गर्छु। र त्यो पुग्ने क्रममा चाहिँ नि बाटोहरू म यतापट्टि रोडतिरबाट जान्न, अर्को एउटा यस्तो कच्ची बाटो तपाईँहरूले देखिरहनु भएको छ, यहाँ पछाडि कच्ची बाटो छ। अनि यो साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ऊ त्यो मेन अरनिको राजमार्ग ऊ त्यहाँ माथि गाडी गुडिरहेको छ, तपाईँहरूले देखिरहनु भयो होला। र यो ठाउँबाट हिँडेर जाने हो त्यहाँ माथि। अब जाँदाखेरिको दृश्यहरू देखाउँदै तपाईँहरूलाई यो भिडियो देखाउने छु म। म चाहिँ अहिले घरबाट निस्केर लगभग आधी घन्टा हिँडिसकेँ। आधी घन्टामा यहाँ 2 किलोमिटर जति आएँ। त्यसपछि अब माथि पुग्छु र त्यहाँबाट तपाईँहरूलाई यो उपत्यकाको दृश्य देखाउने छु। साथमा रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला है त। अब मसँगै रहनुहोला। यो ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो अहिले पनि यस्तो यस्तो रमाइलो रमाइलो घरहरू होइन, पुरानो पुरानो घरहरू पनि छन् यहाँ। यहाँ बस्ने, यो टहरामा बस्ने मान्छेहरू चाहिँ यहाँ कुखुरा पाल्ने, लोकल कुखुराहरू पाल्ने, गाई बाख्राहरू पाल्ने अनि तरकारी खेती गर्ने गर्नुहुन्छ। यो पारिपट्टि तपाईँहरू देखिरहनु भएको छ, त्यहाँ चाहिँ यो अहिले अरनिको राजमार्ग पुनर्निर्माण हुँदैछ 6 लेनको, त्यहाँ माथि डोजरहरूले काम गर्दैछ। यता तल भिरदेखि नै सिमेन्टेड वाल लगाएर लगेको छ, बाटो बन्दैछ। अब कहिलेसम्म तयार भइसक्ने हो थाहा छैन, हेरौँ, प्रतीक्षा गर्नुपर्छ। र म चाहिँ जाने यो बाटो तपाईँहरू देखिराख्नु भएको छ, यो बाटो साँगा पुग्ने हो है त। साथमा रहनु होला। अब यो एन्टीलाइट पऱ्यो, उतापट्टि घामपट्टि त्यति राम्रो दृश्यहरू नआउन सक्छ। अब यति बाटो आइसकेपछिको सिन हेर्नु होला। यही हो अरनिको राजमार्ग निर्माण कार्य हुँदैछ। म चाहिँ यो बाटो आएको हो यहाँ माथि। अनि यो माथितिर दायाँतिर उक्लिने बाटो छ नि, यो माथि डाँडाको टुप्पामा प्लटिङ गरेको छ क्या। अब त्यो प्लटिङमा जाने बाटो हो। यो बाटो चाहिँ हिउँदमा मात्रै चल्छ, बर्खामा चाहिँ चल्दैन है। साथीहरू, यो अगाडि तपाईँहरू देखिरहनु भएको जुन मन्दिर छ, यो मन्दिर चाहिँ हामी केटीकेटी हुँदाखेरि यो मन्दिरमा खुब आउँथ्यौँ स्कुलबाट हिँडेर है। अब अहिले चाहिँ यो मन्दिर खासै त्यति मान्छेहरू त आउनुहुन्न, तैपनि पूजा गर्ने भक्तहरू बेला बेलामा आउनुहुन्छ। शनिबारतिर अलिकति भिडभाडै लाग्छ। र यो माथि अरनिको राजमार्ग छ। अनि यो गणेश थानलाई चाहिँ सानोमा त हामी मुसे गणेश थान भन्थ्यौँ। अनि यसको के विशेषता भने शरीरमा मुसाहरू हुन्छ नि, त्यो गिर्खा, त्यो मुसाहरू आएको छ भने यहाँ आएर दर्शन गरेर आफ्नो वर माग्यो भने मुसाहरू हराएर जान्छ अरे भन्थ्यो। अनि यो अगाडिपट्टिको भिर देख्नु भएको छ, त्यो भिरको बारेमा म अलि माथि पुगेपछि एउटा किस्सा भन्छु, किस्सा होइन एउटा रियल घटना भन्छु है त, साथमा रहनु होला। मन्दिर जानलाई सजिलो बाटो यहाँबाट पनि छ साथीहरू, यो सिँढीबाट पनि जान सकिन्छ, जसलाई हामी मुसे गर्ने स्थान भन्थ्यौँ। ल साथीहरू, अब लगभग म साँगा बजार आइपुग्न लागेँ। तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ राजमार्ग पारिपट्टि छ होइन। अब साँगा बजार, अब त्यहाँबाट 500 मिटर उकालो चढेपछि साँगाको बजार पुगिन्छ। साँगाको पुरानो बजार र प्रसिद्ध लप्सीका माडा उत्पादन गर्ने प्रसिद्ध बजार भनेर पनि चिन्छौँ। हामी बच्चा हुँदाखेरिदेखि नै यो साँगा बजार लप्सीको माडा उत्पादन गर्नेमा प्रसिद्ध थियो र त्यो पेसा, त्यो व्यवसाय साँगाका बासिन्दाहरूले अहिलेसम्म छोड्नु भएको छैन। र अहिले त झनै यो महादेव मन्दिर अनि ऊ त्यो पुल, झोलुङ्गे पुल तपाईँले देखिरहनु भएको छ नि, हो त्यो सडकमाथिको झोलुङ्गे पुल भनेर पनि फेमस छ। त्यो झोलुङ्गे पुलले गर्दाखेरि साँगाको त्यो लप्सी माडा व्यवसाय अझ झन् फस्टाएको छ जस्तो मलाई लाग्छ। हुन त भित्री व्यथा उहाँहरूलाई थाहा होला, मैले बाहिरबाट देखेर भनेको। ल साथीहरू अगाडि देख्न सक्नुहुन्छ, हेर्दा हेर्दै म साँगाको बजारमा पनि आइपुगेँ। यो चाहिँ साँगाको पुरानो बजार हो। यो अगाडिको बाटो जुन छ तपाईँहरू बसबाट आउँदाखेरि त्यहाँ ओर्लेर यो बाटो आउने हो र यताबाट आएर अनि यो साइडमा माथि कैलाशनाथ महादेव जाने बाटो चाहिँ यताबाट हो। हेर्नुहोस्, यो साँगाको धेरै पुरानै छ, अहिले पनि यहाँको संरचनाहरू त्यति धेरै परिवर्तन भएका छैनन्। भूकम्पपछि अलिअलि परिवर्तन भएका होलान्, तर प्राय भित्रभित्रको घरहरू पुरानै शैलीमा देख्न सकिन्छ। त्यसैले पनि मैले साँगाको पुरानो बजार, ऐतिहासिक बजार भन्न यसलाई रुचाएको हुँ। र मठ मन्दिर पाटीपौवा अत्याधिक सानो बजार भए तापनि मठ मन्दिर र पाटीपौवा अत्याधिक मात्रामा भएको यो बजार हो। ल साथीहरू, अब यो साँगा बजारको उकालो सकियो। अब यो साइड अब सम्म बाटो आउँछ। अब सडकको उता तल साँगाको मुनिको सडक त्यही हो, त्यहाँ यताबाट ठाडै उर्लिनुपर्छ। म पनि यो साइडबाट आएको भए नि हुन्थ्यो, तर म यो साइडबाट आएँ किनभने त्यहाँ पाटीपौवा मठ मन्दिरहरू थियो खिच्दै। र अब यताबाट बसहरू पनि यहाँ तीर्थयात्रीहरूलाई दर्शन गराउनलाई बस पनि आउने गर्छ, रिजर्भ बस तपाईँहरू हेर्न सक्नुहुन्छ। हेलो, यो ठाउँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पुरै पहिलादेखि नै चिया नास्ता खाने ठाउँहरू यहाँ धेरै खुलेका छन्। यो मन्दिर बनिसकेपछि, यो मन्दिर बन्नुभन्दा अगाडि यहाँ केही पनि थिएन, तर अहिले एकदमै बाक्लो व्यवसायहरू सुरु भएको छ मान्छेहरूको। अब यहाँ गेट छ, यो गेटबाट अनि हामी भित्र छिर्छौँ। यहाँ टिकट लिनुपर्छ भन्दै थियो, यो नयाँ गाडीहरू चेन्ज भएको रहेछ साथीहरू। अनि नयाँ गाडीले त चिनेन, नचिनेपछि टिकट लिनुपर्छ भन्दै थियो। अनि म त स्थानीय मान्छे हो, मर्निङ वाक गर्न आएको होइन, चिनेन हजुर जानुहोस् भनेर भन्यो।
अब यो मन्दिरमा आउनुलाई यसरी मन्दिर बनाइसकेपछि यो टिकटको सिस्टम चाहिँ नगरे भए हुने मेरो। अब हुन त मैले मात्र अनुरोध गरेर के गर्नु, धेरै मान्छेहरूले अनुरोध गरे हो। यदि उहाँको यो होटलतिर जानु छ भने टिकट लिनु स्वाभाविक हो। यहाँ पार्कतिर खेल्नु छ भने सिधै आएर मन्दिरमा दर्शन गर्ने हो भने, मन्दिर दर्शन गरेर जाने हो भनेदेखि किन चाहियो टिकट? ल अब यहाँ सानो स्विमिङ पुल पनि खोलेको छ साथीहरू, हेर्नुहोस् होइन। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ उयो परको साँगाको यो सडक भइहाल्यो। साथीहरू तपाईँहरूले देख्नुभयो यो कैलाश महादेवमा यहाँ नेपालीहरू पनि र अहिले धेरै मात्रामा भारतीय पर्यटकहरू, अहिले पनि सुरत गुजरातबाट करिबन 40-50 जना भारतीय पर्यटकहरू दर्शनको लागि आउनुभएको छ र एकदम भिडभाड लाग्छ। र अहिले यो महादेवको मन्दिर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो जुन अग्लो स्ट्याचु छ नि, यो अग्लो स्ट्याचुमा चाहिँ यो तामा कलरको रङ लगाइराखेको थियो पहिलादेखि। अनि पहिला पनि एकचोटि यो यताको यो वायु प्रदूषणले, कालोले, धुवाँ धुलोले त्यो कालो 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 हुँदै गएर त्यो तामाको कलर कालो हुन गयो र त्यसपछि एकचोटि फेरि पेन्ट गरेर त्यसलाई फ्रेस बनाएको थियो। अहिले फेरि कालो हुन पुगेर धेरै वर्ष, अहिले 5-7 वर्ष भयो, 5-7 वर्षमा पुरै कालो हुने रहेछ। र अहिले फेरि कालो हटाउनको लागि त्यसलाई फेरि ताम्रो कलर, ताम्रो रङमा त्यसलाई रङ्गाउने काम सुरु गर्नलाई अनि यो फर्माहरू टेकाहरू लगाइराखेको छ। अनि त्यो वरिपरि ठ्याक्क घुम्न पनि दिएको छैन, किनभने त्यहाँ टेकाहरू झरेर दुर्घटना हुनसक्छ भन्ने हिसाबले सुरक्षाको लागि त्यो गरेको छैन। र एकदमै रमाइलो अनुभूति छ। मैले चाहिँ यो ठाउँमा म वास्तवमा धेरै आउँछु हिँडेर। मेरो घरबाट यहाँसम्म आइपुग्नुलाई लगभग 5 किलोमिटर छ आइपुग्नुलाई, अनि त्यसपछि यहाँबाट हिँडेर फेरि फर्केर जाँदा 5 किलोमिटर भनेपछि लगभग म 9 किलोमिटर हिँड्ने गर्छु। बाटो घुमाइ घुमाइकन हिँड्छु नि त म, सिधा जाँदाखेरि त अलिक कमै हुन्छ होला, म घुमाएर हिँड्छु। अनि एकदम फ्रेस लाग्छ। अनि यहाँ आइसकेपछि भजन आउनुभयो भने उपत्यकाको रमाइलो भ्यू पनि देख्नुहुन्छ र त्यसपछि यहाँको एउटा आनन्दपन रमाइलो हुन्छ है त। अब म एकछिन तपाईँहरूलाई यता घुमाउँछु। ल साथीहरू, अब यहाँको छोटो बसाइपछि म फेरि घरतिर फर्किँदैछु। तपाईँहरू देख्नुभयो यहाँ पुरा महादेवको मन्दिरलाई, महादेवको यो शालिगलाई यो खटहरू राखेर फेरि यसलाई रङरोगन गर्ने काम सुरु हुँदैछ। तैपनि दर्शन गर्नको लागि, तलको मन्दिरमा दर्शन गर्नको लागि कुनै किसिमको रोकबार छैन, छेकबार छैन। अब यताबाट म एकछिन तपाईँहरूलाई अब यो अलिकति तलको, म अघि आएको बाटोभन्दा फरक बाटोबाट फर्किँदैछु। त्यो पनि रमाइलो बाटो छ। अलिकति त्यो बाटोको दृश्यहरू, गाउँतिरको बाटोहरू देखाउँदै म घरतिर जान्छु। हेर्दै जानु होला, भिडियो साथमै रहनु होला अन्तिमसम्म। र म यताबाट नयाँ बाटो, अर्को बाटो भनौँ, अघि आएको बाटोभन्दा फरक बाटोबाट जाँदैछु, साथमा रहनु होला है त। अब म यहाँबाट तलतिर ओर्लिन्छु है। अब यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो यो महादेवको लिङ्ग, यो शिवलिङ्गहरू यहाँ राखिएको छ र हरेक शिवलिङ्गलाई एउटा नाम पनि दिएको छ। यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो श्री भीमाशङ्करजी भनेर भनेको छ होइन। तपाईँहरू त आइसक्नु भयो होला, नआउनुहरूको लागि पनि यो एउटा राम्रो जानकारी हुनसक्छ। ल साथीहरू, अब यता देख्न सक्नुहुन्छ, म यताबाट निस्किन्छु होइन। यो गेटबाट निस्केपछि यहाँ तल फेरि यस्तो छ, हेर्न सक्नुहुन्छ। यो सबै यहाँ पसलहरू, यता तलबाट आउने र यहाँबाट निस्किनेहरूको लागि यहाँ पसलहरू, यो चढाउनको लागि कुनै मालाहरू, प्रसादहरू, पसलहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ धेरै पसलहरू छन्। यहाँ यो शिवजीको, महादेवका विभिन्न प्रतिमाहरू, बुद्धका अनि महादेवको शिवलिङ्गहरू, शालिग्रामहरू लगायतका चिजहरू यहाँ बिक्री वितरणमा राखिएको छ। अब म फर्किने बाटो चाहिँ यो साथीहरू। अब यहाँ यो चाहिँ पहिला यहाँ यो जङ्गल पुरै खाली थियो होइन। यहाँ चाहिँ हामीहरूले यहाँ रुद्राक्षको बिरुवाहरू रोपेको धेरै अगाडि, धेरै अगाडि भने मतलब 6-7 वर्ष अगाडि रुद्राक्षको बिरुवाहरू रोपेको थियो। अब अहिले यो नै रुद्राक्षको यहाँ खाली थियो, यो बिरुवाहरू जुन रुखहरू अहिले देखिन्छ त्यो नै रुद्राक्ष हो कि जस्तो लाग्छ, थाहा छैन। हो साथीहरू, यो झोलुङ्गे पुलमा आइएको छ। यहाँबाट फेरि यो उता उपत्यका हेर्नुको मजा छुट्टै छ। फेरि हावा पनि सर्र लागिरहेछ, दामी छ दामी। महादेव मन्दिर त्यहाँ भइहाल्यो कैलाशमा। यता तल तपाईँहरू देख्न सक्नुहुन्छ। छोडिदियो ल अलिकति।
के भन्नु के होइन?
के होइन ल, के भनेको होला जस्तो लाग्यो। ल मैले त खिचेँ है तिमीहरूको।
अङ्कल, ऊ त्यहाँ निशा छ त तपाईँको फ्यान रे।
हजुर को हो र? ल thank you बाबा।
Thank you, welcome.
तपाईँहरू जानुभएको छैन? यता यतै घुमिरहनु भएको रहेछ। हस्, अघि यो मैले भिरको बारेमा, यो अगाडिको भिरको बारेमा म भन्छु भनेर भनेको थिएँ। यहाँ गाडी कुदिरहेछ। 39-40 सालतिर होला, त्यो बेलामा यहाँ एउटा नेपाली के अरे बम्बईबाट बलिउड फिल्मको सुटिङ गर्न आउनुभएको थियो एक टोली। अनि फिल्मको नाम चाहिँ महान थियो। अनि त्यो महान भन्ने सिनेमाको सुटिङ गर्दाखेरि यो अगाडिको हाइवे छ नि, त्यो हाइवेबाट चाहिँ अमिताभ बच्चनलाई भिलेनहरूले पुरा लखटिरहेको थियो। अनि अमिताभ बच्चन चाहिँ यो भिरबाट खसेको सुटिङ हामीले यतापट्टि साइडमा बसेर यो त्यो बेलामा बच्चा बेलामा यतापट्टि हामीले सुटिङ हेरेका थियौँ। एउटा बेन्च कारलाई नै एकदम चेजिङ भइरहेको थियो। तपाईँले हेर्नुभयो भने 39-40 सालतिर यो सुटिङ भएको हो। फिल्मको नाम हो महान। अमिताभ बच्चनको ट्रिपल रोल छ। त्यो मध्येमा एउटा अमिताभ बच्चनलाई चाहिँ लखट्दै ल्याएर गाडी यहाँबाट खस्छ। अनि यहाँ खसेपछि अमिताभ बच्चन घाइते हुन्छन् र त्यसपछि उनलाई पशुपतिको जलले, दुधसहितको जलले उनलाई परेपछि उनी होसमा आउँछन्। यो ऐतिहासिक हाम्रो लागि ठाउँ हो है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मन्दिर यो भइहाल्यो। अब तपाईँहरू भिर चाहिँ यही भिर हो, यही भिरबाट तपाईँको गाडी यहाँ तल खसालिएको थियो। यहाँबाट अझ भ्यू यस्तो राम्रो देखिन्छ नि काठमाडौँको। ऊ त्यहाँ डिलबाट म तपाईँहरूलाई देखाउँछु ल। त्यो परको चौर छ नि, त्यो चौरबाट म तपाईँहरूलाई यता तल भ्यालीको भ्यू देखाउँछु है। ल हेर्नुहोस् साथीहरू, मैले तपाईँहरूलाई देखाउँछु भनेको यो उपत्यकाको, उपत्यका त नभनौँ, यताबाट पुरै उपत्यका त देखिन्छ। तर के छ भने अब एकदम हेजी छ नि त वातावरण, त्यसले गर्दाखेरि त्यति देखिँदैन। अब यो नजिक देखिएको ठाउँ म तपाईँहरूलाई यो देखिराख्नु भएको ठाउँ छ। यो चाहिँ ऊ हो, के भन्छ, फन भ्याली छ नि, यो फन भ्याली हो। अब पहिला त यो फन भ्याली खोल्दाखेरि त एकदमै धेरै भिडभाड लाग्थ्यो, तर अहिले चाहिँ त्यति भिडभाड छैन रे भन्ने सुनिन्छ। हामी त गएको छैन। म एकचोटि गएको छु केटाकेटीहरू लिएर, त्यो बेला सुरु सुरुमा, त्यसपछि गइएन। र यो जुन तलको बस्ती छ यही नै हो मेरो गाउँ। अब गाउँ त के भन्नु, अब अहिले त सहर भइसक्यो। अनि त्यसपछि अर्को एउटा तपाईँहरूलाई देखाउँछु म। यो पलासेको उयो योपट्टि यो पहाडबाट यसरी उक्लेर हामी ऊ त्यो पहाडको टुप्पो क्रस गरेर उतापट्टि गएपछि हामी केटाकेटीमा यहाँबाट हाइकिङ गरेर अनि आशापुरेश्वर महादेवमा जाने गर्थ्यौँ। आशापुरेश्वर महादेव जानलाई अर्को बाटो थिएन, यहाँ पलासेबाट हिँडेर यो डाँडाको टुप्पामा पुगेपछि लाँकुरी भन्ने आउँछ, त्यहाँबाट उतापट्टि क्रस गरेपछि अनि क्रस गरेर तल काँक्राबारी कटेर गएपछि अनि आशापुरेश्वर महादेव आउँछ। र त्यो ठाउँ पनि एकदम रमाइलो छ। मैले एउटा भिडियो पनि बनाएको छु मेरो च्यानलमा, यदि तपाईँहरू रेगुलर दर्शक हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ खोजेर, आशापुरेश्वर महादेव। र यो पलासेको बस्ती हो। त्यसपछि यतापट्टिको यो मेरो घर चाहिँ ऊ यहाँ छेउ पर्छ साथीहरू, ऊ यो ठाउँमा पर्छ। यही हो, रमाइलो छ। सधैँ आफू जन्मेर हुर्केको गाउँ देखाउन मन लाग्यो तपाईँहरूलाई, अरू त केही होइन। सधैँ अन्त अन्त विदेशतिरको मात्रै भिडियोहरू धेरै भयो, अनि कहिलेकाहीँ आफू जन्मेको ठाउँ आफ्नो माटोको पनि देखाउनुपर्छ भनेर देखाएको हुँ, अन्यथा नमान्नु होला है। अब यहाँ भाइ बहिनीहरूको स्कुल जाने टाइम भएको छ। अब यताबाट म यो फेरि बाटोमा निस्किन्छु। अनि हाम्रो यहाँ नजिकै एउटा खानेपानीको ट्याङ्की छ साथीहरू। यहाँ मुनिहरू चरिरहेछन् मजासँग, यिनीहरूलाई किला ठोकेर डोरीले बाँधिएको छ, कता जाँदा पनि नजाने होइन, मजासँग चरेर बसेका छन्। अनि सानो बाबु नानीहरूको स्कुल जाने टाइम भयो। स्कुल जानु लाग्यो? ओके, कति क्लास? यो क्यामेरा
खै
ए खिचिरहेको छु मैले, हुन्छ?
खै
यता देख
ओइ।
है। कति क्लास? कुन स्कुल?
म दिदी डाँडा स्कुलमा पनि डाँडा डाँडा स्कुल।
कुन स्कुल?
डाँडा स्कुल हामी
डाँडा स्कुल। ल नाम होला नि स्कुलको नाम?
स्कुल।
त्रिदेवी। ए ए ल, गाडीमा पनि लेखाएको छ।
टाइमा लेखेको।
ल ठिक छ।
टाइमा क्या टाइमा।
टाइमा? ए टाइमा लेखाएर छ, अनि त्यहाँ पढ्नुपर्ने मैले।
टाइमा।
टाइमा लेखाएको छ। ल साथीहरू, यो चाहिँ हाम्रो यो खानेपानी, हामीले खाने पानीको ट्याङ्की हो गाइस। यहाँ पानी जम्मा हुन्छ। सिमखोला जल उपभोक्ता, सिमखोला लिफ्ट खानेपानी जल उपभोक्ता संस्था। यहाँ ट्याङ्की छ हेर्नुहोस्, यो ट्याङ्कीबाट हाम्रो तल पुरा पानी सप्लाई हुन्छ साथीहरू। साथीहरू, अब जाँदा जाँदै तपाईँलाई यो एउटा स्थान पनि मैले देखाउन चाहेँ। यो ठाउँ चाहिँ हाम्रो मेरो घर नजिक यो एरियामा बन्दै गरेको हेलिप्याड बनिसक्यो, कम्प्लिट भइसकेको छ, सञ्चालनमा आएको छैन। अब यो छिट्टै यहाँ लगभग सानो ठुलो गरिकन 17 देखि 20वटा हेलिकप्टर यहाँ चाहिँ नि पार्क गर्न मिल्छ भन्ने सुनेको छु मैले। एक्ज्याक्ट यो तथ्याङ्क त मलाई थाहा भएन, मैले सुनेको मात्रै भनेको। र यो ठाउँमा आइपुगेको छु। यो मेरो घरको नजिकै पर्छ, तर यहाँ यतापट्टि छेउमा एउटा स्कुल पनि छ, +2सम्म पढाउने एउटा माध्यमिक विद्यालय छ।
अब यहाँ हेलिकप्टर कुद्न थालिसकेपछि त्यो माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको के हुन्छ थाहा छैन। यहाँ हेलिकप्टर चाहिँ बस्न थालिसकेका छैन साथीहरू। यसलाई निर्माण गरेर निर्माण सम्पन्न भइसकेको छ। अलिअलि सानो सानो कामहरू गर्दैछ। हेलिकप्टर माथि उडिरहेको छ यहाँबाट। अब सिधै यो चाहिँ एयरपोर्ट गएको होला। अब काठमाडौँ एयरपोर्टमा जति पनि हेलिकप्टर ल्यान्ड हुन्छ त्यहाँ हुँदैनन्, अब सबै यहाँबाट उड्ने, यहाँ आएर अवतरण हुने भन्ने सुनेको छु। पहिला चाहिँ यहाँ हाम्रो हवाई विभागको अन्तर्गत हवाई सूचना केन्द्रको एउटा सानो कार्यालय थियो यहाँ र चौर थियो। अनि त्यो चौरबाट त्यो हवाई सूचना सम्बन्धी केही कार्यहरू यहाँबाट हुने गरेको रहेछ। अनि पछि हामी केटीकेटी हुँदाखेरि यो ठाउँ अलि प्रयोगविहीन जस्तो भएको हुनाले यहाँ खुल्लै थियो। अनि यो चौर थियो ठुलो, त्यो चौरमा हामी आएर फुटबल खेल्थ्यौँ। तर अब अहिले चाहिँ त्यो जग्गालाई चाहिँ नि पूर्ण रूपमा उपभोग गरेर हवाई विभागले यहाँ हेलिप्याडको उ गरेको छ। अघि मैले भनिरहेको थिएँ यतापट्टि स्कुल पनि छ, +2 पढाउने जोरपाटी उच्च मावि, अहिले त मावि भन्छन् क्या, जोरपाटी मावि स्कुल छ। अब यहाँ हेलिकप्टरको ल्यान्डिङ गर्ने ठाउँ छ। मलाई सबैभन्दा न हेलिकप्टरको यो टर्मिनल बन्यो, राम्रो कुरा हो, यसलाई हामीले स्वागत गर्नुपर्छ। तर स्कुलको छेउ पऱ्यो, अब यो स्कुलको लागि अन्त कतै व्यवस्थापन गरिदिएको भए हुन्थ्यो। अब हेलिकप्टरको आवाज त ठुलै आउँछ, पढ्ने विद्यार्थीहरूलाई कतिको डिस्टर्ब हुन्छ भन्ने कुराहरू चाहिँ अब त्यो सम्बन्धित निकायले सोच्ने कुरा हो। यस्तै छ। अब जेसुकै भए तापनि एउटा कुरा चाहिँ के हो भने मेरो घर पनि एयरपोर्ट नजिक छ है गाइज भनेर फुर्ती लाउनु चाहिँ पाइयो नि त अब, होइन त? ल आउनुहोस् अब जाउँ है त।